मलाई सम्भवतः महायज्ञकै लागि यो व्यक्तिले चाहिँ महायज्ञ सम्पन्न गर्न सक्छ, कार्य सम्पादन गर्न सक्छ। विगत पनि चाहे त्यो सुर्खेत के अरे सुर्खेतको चाहिँ विश्वविद्यालय होस्, कोहलपुरको बागेश्वरी चाहिँ क्याम्पस होस् या खजुराको चाहिँ क्यान्सर अस्पताल होस्, यी कार्यक्रममा आउँदाखेरि चाहिँ जो सफलता भएको छ त्यो सफलतालाई मध्यनजर गरिकन हामीलाई आमन्त्रण गर्नुभयो जस्तो मैले बुझेको छु। त्यसैले त्योभन्दा यता चाहिँ त्यस पश्चात धेरै अनुभूति भएको छ, स्वदेशको अनुभूति अनि विदेशको अनुभूति पनि। त्यसैले गर्दाखेरि यो सम्पूर्ण अनुभूतिलाई म नेपालगञ्जमा हुने यो आध्यात्मिक महोत्सवमा मैले चाहिँ यसलाई वैकुण्ठ धाम आध्यात्मिक महोत्सव भनौँ, सिन्धिया घाट भनेर चाहिँ नामाङ्कन नगरौँ, माघ हुने 9 दिने महाअनुष्ठानलाई चाहिँ वैकुण्ठ धाम आध्यात्मिक महोत्सव भनौँ र यसको लागि कसरी सफलीभूत गर्नुपर्छ, यसका कम्पोनेन्टहरू यानि कि अवयवहरू के के हुन्, यसलाई सफलतातिर लैजानका लागि चाहिँ हामीले गर्नुपर्ने भूमिका के हो, प्रचार प्रसार कसरी गर्ने, दाता पहिचान कसरी गर्ने, समुदायलाई कसरी जोड्ने, यी यावत कुराहरूमा हामीले यस विषयमा हामी छलफल गर्नेछौँ। मेरो प्रारम्भिक कुरा मात्रै हो। यसलाई चाहिँ वैकुण्ठ धाम आध्यात्मिक महोत्सवको रूपमा ब्रान्डिङ गरौँ, त्यो नामाङ्करणबाट त्यो ब्यानरमा हामी अगाडि बढ्ने काम गरौँ। र मैले नारा दिन खोजेको छु, घर घरबाट उठौँ, बस्ती बस्तीबाट जुटौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। यो नारा किनभने यो नारा सीमित, यो अभियान सीमित व्यक्तिवर्गका लागि होइन, जो सनातनी पद्धतिमा विश्वास गर्ने तमाम जनहरू हुनुहुन्छ, उहाँहरूले अन्तिम संस्कार गर्ने ठाउँ त्यसलाई बनाउनुहुन्छ। त्यस कारणबाट एउटा सामान्य मजदुर किसानदेखि लिएर चाहिँ यहाँका उद्योगपति व्यवसायी र बाँके क्षेत्रबाट विदेशमा गएर प्रवासमा गएर बस्ने तमाम सज्जनहरूलाई जोडेर यदि हामीले राम्रो किसिमको चाहिँ स्रोत पहिचान गरेर अगाडि बढ्न सक्ने भने महायज्ञबाट मैले त्यो वचन दिएको छु, कम्तीमा मेरो योजनाअनुसार काम गर्नुभयो भने 20 करोड रुपियाँ उठ्छ भन्ने मलाई विश्वास छ। त्यसको लागि नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिकाको केही भूभाग, त्यस पछाडि त्यही डुडुवा गाउँपालिका अनि अन्य गाउँपालिकाहरू सबैको नाम आउँदैन, चाहे खजुरा भयो, राप्ती सोनारी होला, अरू अरू जानकी, विभिन्न गाउँपालिकालाई समेटेर त्यहाँका प्रमुखहरू सब पनि एउटा भेला गरेर, वडा स्तरीय भेला गरेर हरेक टोल टोलमा नेपालगञ्जको कतिवटा वडा छ यहाँ उपमहानगरपालिकामा? 23वटा वडा। 23वटा वडा उपमहानगरपालिकाको हरेक वडामा चाहिँ एउटा वडा समिति, अनि त्योभन्दा पर पनि तहगत रूपमा टोल टोलमा टोल समिति बनायो। शक्ति विकेन्द्रीकरणको सिद्धान्तलाई अवलम्बन गरेर पावर पुरै डिसेन्ट्रलाइज गरेर हरेक व्यक्तिले यो यज्ञ मेरो हो, मैले पनि गर्नुपर्छ भन्ने आशयले त्यो सन्देश प्रवाह गर्नु जरुरी छ। मेरो घरमा त्यो कटिङ होला, त्यो बेलामा हामीले जुन नेपालगञ्जका केही सिनारी हेर्दाखेरि चाहिँ हिन्दू मुस्लिमहरू यो विषयमा अलिकति साम्प्रदायिक दङ्गा हो कि धार्मिक दङ्गा हो कि भनेर चिनिएको नेपालगञ्जलाई खजुरामा भएको यज्ञले एक हदसम्म मुस्लिमहरू आएर दान गरेर टिका लगाएर त्यो मजहबीको दिवार भनेर भन्न खोजेको त्यही होला। हाम्रो बिचको एउटा चाहिँ धर्मान्धता या चाहिँ जडता छ, त्यसको समूल अन्त्यको प्रयास हामीले त्यहाँबाट गर्न खोजेका थियौँ। र यो यज्ञमा पनि कमसेकम अन्य समूहलाई पनि बोलाएर यो नेपालगञ्ज भनेको चाहिँ समानताका लागि, समन्वयका लागि, एकताका लागि, सद्भावका लागि, शान्ति र प्रेमका लागि एउटा अनुकरणीय भूमि हो भन्ने सन्देश पनि यो यज्ञले दिनुपर्छ भन्ने मेरो चाहिँ यहाँहरू समक्ष हार्दिक निवेदन रहेको छ। तदनुरूप यहाँहरूले चाहिँ एउटा समन्वयात्मक ढङ्गबाट कलम चलाइदिनका लागि म अनुनय विनय पनि गर्न चाहन्छु। हाम्रो भूमिकाले राष्ट्रमा स्थिरता चाहिँ निर्वाह गर्नुपर्छ, शान्ति अमन चैन कायम गर्नुपर्छ। हाम्रो भूमिकाले समाजमा विद्यमान सबै खालको विभेदीकरणको समूल अन्त्य गर्दै समाजलाई शान्तिकामी ढङ्गबाट अगाडि बढाउन, शान्तिकामी मार्गमा परिलक्षित गर्न अहम भूमिका निर्वाह गर्नुपर्छ। यो कार्यमा दत्त चित्त भएर यो सतत प्रयासमा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले हार्दिक अभिलाषा लिएको छु, हार्दिक विश्वास लिएको छु।